तपाईहरु शान्त रहनुहोस्, शान्त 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 रहनुहोस्।
काठमाडौँमा सडक आन्दोलनको सुरुवाती दिनमा शिक्षकहरूको एउटै नारा थियो, कि जितिन्छ कि बितिन्छ, अर्थात् विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म सडक आन्दोलन नछोड्ने अडान थियो। तर बुधबार सरकारसँग भएको सहमतिपछि भने आन्दोलनका कार्यक्रम स्थगित भयो। असार 15 गतेसम्मका लागि शिक्षकहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्, किनभने असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा ऐन जारी गर्ने सहमति भएको छ। उक्त मितिमा ऐन जारी नभएको खण्डमा अहिलेको भन्दा ठूलो आन्दोलन चर्काउने शिक्षकहरूले चेतावनी दिएका छन्। आन्दोलनका क्रममा शिक्षकहरूले एक थान ऐन हातमा नबोकी घर नफर्किने अडान राखेका थिए, तर अहिले भने ऐनको हकमा उधारो सहमति गरेर फर्किएका छन्। उक्त सहमतिपछि गृहमन्त्री रमेश लेखकले अब असार 15 पछि शिक्षकहरूको घर घरमा सरकारले नै ऐन पुर्याउने प्रतिक्रिया दिएका थिए। उनले एक थान ऐन नलगी घर नफर्कने अडानसहित आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई अब सरकारले नै घर घरमा ऐन पुर्याउने प्रतिबद्धता जनाएका हुन्। कि जितिन्छ कि बितिन्छ भन्ने अडानसहित आन्दोलनमा उत्रिएका शिक्षकहरू वार्तामा समेत नबस्ने अडान लिँदै आएका थिए। सुरुमा शिक्षा मन्त्रालयले गठन गरेको वार्ता टोलीलाई त हामीलाई वार्ता नभई विद्यालय शिक्षा ऐन चाहिएको हो भन्ने जवाब फर्काइदिएका थिए। तर अहिले ऐन जारी हुने मिति तोकेर सहमति गरेपछि शिक्षकहरूले न जितियो न बितियो, बेकारमा खल्ती रितियो भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिरहेका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने आन्दोलन जारी नै रहेको तर केही दिनका लागि विश्राम लिएको बताएका छन्। असार 15मा ऐन जारी नभएको खण्डमा अहिलेको भन्दा चर्को आन्दोलन गरिने र अब असार 15लाई कुरेर बसेको उनको भनाइ छ। महासंघ सहअध्यक्ष तथा आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले शिक्षक नेताहरू काठमाडौँमै रहेर आन्दोलनका विभिन्न कार्यक्रमहरू अघि बढाइने बताइन्। हाम्रो आन्दोलन सकिएको होइन, अहिले काठमाडौँको मासलाई केही दिन विश्रामको लागि घर पठाउने मात्रै हो। हामी त काठमाडौँमै भएर लबिङ गर्ने, खबरदारी गर्ने काम गरिरहन्छौँ, पराजुलीले भनेकी छिन्। आन्दोलनको नेतृत्वकर्ताले यसो भनिरहँदा सरकारसँगको सहमतिमा विद्यालय कर्मचारी शिक्षकहरू भने असन्तुष्ट देखिएका छन्। सरकारसँग भएको सहमतिबारे जानकारी गराउन बिहिबार बानेश्वरको रत्नराज्य माविमा आयोजित कार्यक्रममा जे दृश्य देखियो त्यसले शिक्षक कर्मचारीको असन्तुष्टि छर्लङ्ग पारेको छ। बिहिबार महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितका टोलीले सरकारसँगको सहमतिबारे जानकारी गराउन कार्यक्रम आयोजना गरेको थियो। तर कार्यक्रममा उपस्थित कर्मचारी शिक्षकहरूले नै सरकारसँगको सहमति धोका भएको भन्दै होहल्ला गरे।
तपाईहरु शान्त रहनुहोस्, शान्त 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 रहनुहोस्।
उपस्थित शिक्षक कर्मचारीहरूले धेरै नै होहल्ला गरेपछि शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी प्रहरीको सहयोगमा कार्यक्रम स्थलबाट बाहिरिनु पर्ने अवस्था सृजना भयो। यसअघि नै विद्यालय कर्मचारी परिषदले सहमतिप्रति पूर्ण रूपमा असहमति जनाउँदै विज्ञप्ति नै जारी गरिसकेका थिए। सरकार र शिक्षकबीच सहमति भएपछि काठमाडौँ उपत्यका बाहिरका शिक्षकहरू आफ्नो गृह जिल्ला फर्किसकेका छन्। विद्यालय खुल्ने खबर पाएपछि विद्यार्थी र अभिभावकहरू हर्षित छन्। तर सरकार र शिक्षक महासंघको सहमतिमा शिक्षक कर्मचारीहरू नै असन्तुष्ट देखिएपछि अब कथाले कस्तो मोड लिने हो त्यो भने हेर्न बाँकी नै छ।
अब अध्यक्षज्यूले यहाँ तपाईँहरूलाई प्रश्न पार्नै पर्छ। प्रश्न पार्न नसकेमा किन कसरी भन्ने कारण पनि सुनाउनु पर्छ। धन्यवाद। ल चुप सुन्नु।
नेपाल शिक्षक महासंघको आदरणीय अध्यक्ष यहाँ उभिरहनु भएको छ। तपाईहरूले जवाफ खोजेको हो भने आफ्नो ठाउँमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।